टोली उमेरले नछेक्ने, ठुलो सानो बाटोली केही पनि नदेख्ने।
बिहे गर्न पियारा सानै छ उमेर, दिन बित्छ पियारा सातै गाउँ घुमेर।
अहिले माया साँची राखम, पछिलाई थाती राखम, जब कट्छ हाम्रो बालापन अनि गरम घर जाम।
अहिले माया साँची राखौँ, पछिलाई थाती राखौँ, जब कट्छ हाम्रो बालापन अनि गरौँ घर जाउँ।
घर जाम। हाय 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 हाय।
हाय Thank you.
गर्दाखेरि चाहिँ कस्तो खालको महसुस भयो? किनभने सुप्रिम र उसले चाहिँ जति पनि गीतहरू गाएको छ त्यो चाहिँ मिलियनै गरिदिएको छ कि कतिको आशावादी हुनुहुन्छ यो गीत पनि चाहिँ मिलियन गर्ला, तपाईँको अभिनयहरू मन पराउनुहुन्छ भनेर?
यस्तो हो के अरे, हामीले एकदम मिहिनेत चाहिँ गरेका छौँ होइन यो भिडियोमा। अब आशा छ राम्रै चल्छ भनेर।
राम्रो चल्छ। उताबाट
हजुर, रमाइलो नै भएको थियो अनि अब
अलिक ठुलो स्वरले बोल्नु।
रमाइलो नै भएको थियो अनि अब होप गरौँ हुन्छ होला।
के छ भविष्यमा गएर चाहिँ साँच्चीकै स्टार गायिका बन्ने छ कि अहिले चाहिँ बाल कलाकारमा चाहिँ अभिनय गरेर पछि गएर चाहिँ पूर्ण विराम लाउने सोच के छ यहाँ?
एक्टर बन्ने।
एक्टरै बन्ने हो? एक्टर बन्ने, हिरोइन बन्ने कि कलाकार बन्ने त?
कलाकार।
कलाकार बन्ने।
हजुर।
मैले भनेको प्रश्न बुझ्नुभयो? सायद बुझेरै भन्नुभयो होला होइन? ए सुप्रिमतिर जाऊँ न, यो गीतको बारेमा थोरै भनिदिनु सुप्रिमजी, किन म यो गीत गाउन चाहिँ तपाईँ चाहिँ इच्छुक हुनुभयो?
खै के भन्ने
भन्न आएन? ल, पढ्ने लेख्ने मान्छेले गीत गाउँदै किन हिँडेको त त्यसो भए? किनभने तपाईँको त पढ्ने उमेर हो, खेल्ने उमेर हो होइन? यो उमेरमा त पढ्नलाई सदुपयोग नगरेर बाल एउटा तपाईँ बाल हुनुहुन्छ, बच्चा हुनुहुन्छ होइन, किन गीत गाउँदै हिँड्नु भएको छ त? के को लागि यो सबै?
थाहा छैन।
थाहा छैन। यस्तो भनेर हुन्छ थाहा छैन।
गीत गाउनु
त्यो गीत गाउन पर्छ भनेर कहाँदेखि आउँछ?
के भन्ने?
तपाईँलाई घरबाट कसैले फ्यामिलीले चाहिँ गाऊ भन्नुहुन्छ कि तपाईँ आफ्नै इच्छाले हो?
होइन, पहिल्यैदेखि गाउँथेँ गाउँमा उता घरतिर। अनि त्यसपछि अलि राम्रो देखेपछि बुवाले काठमाडौँ लिएर आएछ। अनि
पढाइलाई असर गरेछ कि छैन त गाउँदाखेरि?
छैन, गरेको चाहिँ छैन,
छैन। यता सेम गायिकातिर जाउँ न, त्यही प्रश्न गायिकालाई।
मलाई पनि एकदमै राम्रो लाग्छ गीत गाउन, अनि त्यही हो सुप्रिमले भने जस्तै। हजुर।
अब जस्तो गीतले त होइन, सानै छ उमेर माया साँचेर राखौँ, उमेर पुगेपछि घर जम गरौँला भनिएको छ नि त होइन। अनि के छ तपाईँहरूको पनि अब सानै छ उमेर होइन, माया साँचेर राख्नु भएको छ कि छैन त?
त्यस्तो छैन, अहिले हामी पढ्दैछौँ।
सुप्रिमको?
त्यस्तो त छैन।
उता डाइरेक्टर सरतिर जाउँ न। सर, यो गीतमा चाहिँ यो तपाईँले बाल कलाकारै किन रोज्नु भयो त? किनभने अरू ठुला होइन, जो चाहिँ एज भएको ठुला ठुला कलाकारलाई राख्दा पनि त हुन्थ्यो नि त, साना कलाकारै बाल कलाकारै किन राख्नुभयो?
हजुर, सबैलाई नमस्कार। उहाँले सोध्नुभएको प्रश्न असाध्यै राम्रो छ। यस्तो छ, गीतले नै के भन्छ भने सानै छ उमेर, अहिले चाहिँ उमेर सानो छ, माया साँची राखौँ, हाम्रो बिहे गर्ने उमेर भएको छैन, हामी पढ्दैछौँ भन्ने हिसाबले कलाकार नै बाल कलाकार खोज्छ गीतले होइन, त्यो कारणले उहाँहरूलाई राखेको
अब यस्तो छ नि त, पछिल्लो समय चाहिँ बालबालिकाहरूलाई माया प्रेमको गीत गाउन लगाइयो भनेर विरोधहरू पनि भइरहेका छन् होइन। जस्तो यो उमेर नपुगेका बालबालिकालाई माया प्रेम अहिलेदेखि गरौँ साँचेर पछि घर जम गरौँला भनेर गीत गाउँदाखेरि चाहिँ अब विवादमा परिएला जस्तो लाग्छ कि लाग्दैन? किनकि योभन्दा अगाडि थुप्रै गीतहरू त्यस्ता गीतहरू विवादमा परेका छन्।
होइन। त्यसो भनेर बच्चाहरूले माया नगर्ने भन्ने यो त हुँदै हुँदैन कहीँ पनि होइन। माया बच्चा अब सानो उमेरमा ठुलो उमेरमा भन्ने हुँदैन। जुन एउटा एज हुन्छ त्यो एजले कस्तो किसिमको माया खोज्छ, अनि त्यो एज बढेपछि अर्को कस्तो किसिमको माया हुन्छ भने फरक फरक एजका फरक फरक माया हुन्छ होइन। यो यसले चाहिँ एउटा चाहिँ दुईजनालाई अहिले एउटा राम्रो सन्देशमूलक पनि छ। अहिले हाम्रो बिहे गर्ने उमेर भएको छैन, अहिले हाम्रो पढ्ने बेला हो, अहिले हामी माया हाम्रो माया जे छ त्यो साँची राखौँ, पछि हाम्रो उमेर पुगेपछि बिहे गर्नु, राम्रो सन्देशमूलक पनि छ। यसलाई राम्रो तरिकाले हेर्ने हो भने।
सुप्रिम अहिले पनि गीत रेकर्डिङ गरेर आएको होइन?
हजुर,
कस्तो खालको गीत रेकर्डिङ गराएर आउनुभयो त अहिले?
आधुनिक खालको।
आधुनिक खालको।
हजुर।
गीत गाउँदाखेरि चाहिँ तपाईँले चाहिँ पेमेन्ट हुन्छ नि पैसा, गीत गाएपछि लिनुहुन्छ कि पहिले लिनुहुन्छ त?
गाएपछि।
गाएपछि।
हजुर।
कति राख्नु भएको छ आफ्नो पारिश्रमिक चाहिँ?
त्यो त फिक्स छैन, अब जति दिँदा नि हुन्छ। अब अहिले नै
जति भने कति, 1000 2000 दिँदा नि हुन्छ?
भन्नाले आफूलाई भन्नाले मैले जति न्याय दिएर गाउन सक्छु त्यति नै दिँदा हुन्छ।
त्यति नै।
हजुर।
भविष्यमा गएर पछि चाहिँ गएर चाहिँ तपाईँ हिरो बन्ने इच्छा छ कि छैन त?
हिरो बन्ने त छैन।
छैन, गायक नै बन्ने हो।
छैन। हजुर।
अबको 10 वर्षपछि हामी सुप्रिमलाई कहाँ देख्नेछौँ त?
त्यो त अब भोलिको दिन कसैलाई थाहा हुँदैन, खै त्यस्तो मलाई पनि थाहा छैन।
पनि थाहा के
ओके पूजा, योभन्दा अगाडि तपाईँको गीत लिलो आयो, लिलोमा एकदम स्याडले अभिनय पनि गर्नुभएको थियो र त्यो गीतले धेरैलाई रुवाएको पनि थियो। त्योभन्दा अगाडि तपाईँको चर्चित गीत सारङकोटको टाढैमा होइन चर्चित भयो। यो गीतबाट कस्तो अपेक्षा राख्नु भएको छ? अब यो एउटा बालबालिकालाई लक्षित गरेर चाहिँ यो गीत बनाएर छ, कस्तो अपेक्षा छ र तपाईँका साथीभाइहरू अथवा यो गीत सुन्ने लाई के भन्नुहुन्छ?
गीत त एकदमै राम्रो भएको छ अनि रेकर्डिङ हुँदा पनि एकदमै रमाइलो भएको थियो गीत गाउँदाखेरि। अनि उहाँहरू खेल्नु भएको छ, एकदमै राम्रो हुन्छ होला गीत जस्तो लागिरहेछ।
यो सुप्रिमसँगको यो सहकार्य कस्तो रह्यो?
अनि
अलिकति अनुभव सुनाउ न। गीत रेकर्डिङ गर्दाखेरि कसले सहजसँग यो गीत गायो, सुप्रिमले धेरै टेक खायो कि पूजाले खायो कि, अलिकति केही सुनाउ न रमाइलो किस्सा।
त्यो त अब हामी दुईजनाले नै राम्रै गायौँ, रमाइलो पनि भयो।
राम्रै गायो। कस्तो लाग्छ सुप्रिमको चाहिँ आवाज कस्तो लाग्छ? सुप्रिम चाहिँ अब होइन एउटा रियालिटी सोबाट चर्चित बने होइन, कस्तो लाग्छ उहाँलाई तपाईँले भेट्दाखेरि, उहाँसँग यो काम गर्दाखेरि कस्तो लाग्यो उहाँको आवाज प्रश्न तपाईँलाई?
आवाज एकदमै राम्रो छ, एकदमै मिठो छ। अनि सुप्रिमसँग अब धेरै सहकार्य भयो, यो सहकार्य हुँदा पनि एकदमै खुसी लागिरहेछ।
सुप्रिम ह्यान्डसम लाग्छ कि लाग्दैन त?
ह्यान्डसम त लाग्छ।
भाइ भन्नुहुन्छ कि?
भाइ भनी गरेको छ कि साथी?
भाइ।
भाइ भन्थ्या?
हजुर।
ओके, यो
सुप्रिमले चाहिँ दिदी भनेर स्वीकारेको छैन क्या होइन?
होइन।
तपाईँहरू दुईजना एक अर्काको पहिलो भेट सम्झिनुहोस् न एकचोटि, कहाँ भएको थियो?
हाम्रो भेट चाहिँ एकचोटि गलबन्दी लाइब्रेरी स्टुडियोमा भएको थियो। त्यो दिन चाहिँ खासै हामी बोलेनौँ, पछि पछि भेट हुँदै जाँदा चाहिँ यसरी।
यता हाम्रो नायकतिर जाऊँ न। बाबुसँग मेरो लास्ट टाइम एउटा कुराकानी भएको थियो, त्यो गीत त्यो इन्टरभ्यूमा बाबुले भनेको थियो कि मलाई म्युजिक भिडियो गर्दाखेरि डाइरेक्टर साहबले कस्तो कस्तो के के गर भन्थे, अलिकति म लजाउँथेँ भनेर भन्नुभएको थियो। यो गीतमा अभिनय गर्दाखेरि कतिको सहज फिल भयो, के के गराउनु भयो निर्देशकज्यूले?
भिडियो एकदम राम्रो भएको छ होइन। अङ्कलले पनि एकदम कम्फोर्टेबल पाराले हामीलाई सिकाएको हुन्छ र आशा छ भिडियो राम्रो हुन्छ होला।
योमा कतिको रमाइलो भयो, के के भयो यो अभिनय गर्दाखेरि यो गीतमा अलिकति केही छ रमाइलो पलहरू?
हाँस्दै खेल्दै रमाइलो गर्दै हामीले भिडियो गरे हो, त्यसैले असाध्यै मजा।
यो जस्तो काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो को हुनुहुन्थ्यो यो टिममा तपाईँको सँगै काम गर्दाखेरि चाहिँ?
एकदमै रमाइलो भनेको चाहिँ मेरो मामु।
ए मामु?
हजुर।
के गर्नु भएर मामु?
होइन, मेरो मामुले हल्का हँसाउँछिन्छ।
ए मामुले कतिको सपोर्ट गर्नुहुन्छ यो तपाईँले कामहरू गर्दाखेरि?
मामुको र बाबाको चाहिँ फुल सपोर्ट छ होइन। मेरो मामु बाबाले चाहिँ अलि राम्रो काम गर्नु, हिरो बन्नु भनिसिन्छ। मेरो पनि इच्छा चाहिँ त्यही छ।
त्यही छ है। अब जस्तो तपाईँको कामहरू हेरिसकेपछि घरमा पनि होइन यो युट्युबमा तपाईँको भिडियोहरू हेर्छन् होला, घरमा के भन्नुहुन्छ मम्मी बुवाले अथवा तपाईँका साथीहरूले त्यो हेरिसके पश्चात तपाईँको कामलाई होइन के भन्नुहुन्छ, के कस्तो प्रतिक्रिया दिनुहुन्छ,
साथीहरूले पनि एकदम राम्रै फिडब्याक दिन्छन् होइन,
के भन्नुहुन्छ?
राम्रो छ अझै अगाडि बढ्नु भन्छन्। अनि अब प्यारेन्ट्सहरूले त फुल सपोर्टै हो होइन, साथै टिचरहरूले पनि सपोर्ट गर्नुहुन्छ स्कुलमा।
साथीले कतिको जिस्काउनुहुन्छ त?
साथीले त्यस्तो त जिस्काउँदैन।
जिस्काउनुहुन्छ। यता नायिकातिर छ,
फर्स्ट भएर रमाइलो नि भयो अनि अलिअलि नर्भस।
यो पहिलो भिडियो हो तपाईँको?
हजुर।
पहिलो भिडियो है। अनि त्यो क्यामेरा फेस गर्दाखेरि हैन, निर्देशकले कट एक्सन भन्दाखेरि यो सबै कुराहरू हैन तपाईँलाई चाहिँ कस्तो लाग्यो?
रमाइलो भएको थियो अनि अलिकति डर नि लागेको थियो अनि अलिअलि नर्भस।
यस्तै यस्तै भयो। अब चाहिँ फेरि पनि गर्ने मन इच्छा छ कि छैन? अब यो यस्तो गीतहरूमा अरू अन्य कामहरूमा के छ, यसलाई निरन्तरता दिन्छु भन्ने छ कि होइन अब म पढाइलाई नै अगाडि बढाउँछु भन्ने छ, के छ?
अझै गर्छु भन्ने छ।
तपाईँको के अब हिरोइन नै बन्ने इच्छा छ कि अथवा डाक्टर, इन्जिनियर यस्तो केही छ?
हिरोइन नै बन्ने इच्छा।
हिरोइन नै बन्ने? मनपर्ने हिरोइन को हो नि तपाईँको?
पूजा शर्मा।
पूजा शर्मा मनपर्छ? के कुराले पूजा शर्मा मन पर्यो?
उहाँको एक्टिङ अनि उहाँको टाइप।
तपाईँलाई पूजा शर्माजीको चाहिँ कुनै एउटा फिल्मको डायलग याद छ? छ? सानो भए नि हुन्छ।
छैन।
छैन? अनि हिरोमा चाहिँ को मनपर्ने?
अनमोल केसी।
अनमोल केसी?
हजुर।
के मनपर्छ अनमोल केसीको?
एक्टिङ।
एक्टिङ मनपर्छ।
हजुर।
ओके, देवेनजीलाई सोधौँ, अब यो गीत रिलिज भएको छ, यो कसरी कहाँ हेर्ने होइन, अलिकति यो बारेमा पनि हाम्रो दर्शकहरू यति बेला थुप्रै साथीहरूले खिचिराख्नु भएको छ, भ्युवरहरूलाई कसरी हेर्न सकिन्छ र यो रिलिज भइसक्यो होइन, आइसक्यो युट्युबमा?
हो, यो रिलिज भयो, यो गरिमा फिल्म्सबाट रिलिज भएको छ।
ओके।
अहिले भर्खरै 3 बजे यो रिलिज भएको छ। यो आशा छ जसरी पहिलाको भिडियोहरू हेरेर माया गरिदिनु भएको छ, यो पटक पनि हजुरले हेरेर माया गरिदिनुहुन्छ। म के भन्छु भने हामीले गरेका कामहरूमा कहिले राम्रो होला कहिले नराम्रो होला, केही गल्ती कमी कमजोरी छ भने औँल्याइदिनु होला, त्यो अझै हामीलाई हौसला मिल्छ। यो पटक नानी बाबुहरूले राम्रो अभिनय गर्नुभएको छ। हाम्रो गरिमा चाहिँ भट्टको यो पहिलो अभिनय हो, तर हेर्दाखेरि हामीलाई त्यो पहिलो जस्तो लाग्दैन। अब शुभम बाबुसँग त मैले पहिला पनि काम गरिसकेको छु, उसको एक्टिङ डान्स दुवै राम्रो छ। अब उसको पनि असाध्यै दुइटै राम्रो छ, दुईजनाको भविष्य म असाध्यै उज्जवल देख्छु। दुईजनालाई मैले यहाँ शुभकामना दिन्छु। गरिमा फिल्म्सबाट युट्युब च्यानलबाट गएर हजुरले यो सानै छौ मेरो गीत सर्च गर्नुभयो भने त्यहाँबाट हेर्न सक्नुहुन्छ।
यो बच्चाहरूसँग काम गर्दाखेरि उनीहरूलाई यो गराउँदाखेरि, अभिनय गराउँदाखेरि कतिको सहज फिल गर्नुहुन्छ कि के छ हजुरको अरूलाई गर्दाखेरिको?
यस्तो छ, बच्चासँग काम गर्दा अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, किनभने उनलाई धेरै कुराहरूको ज्ञान कम हुन्छ र सिकाउन धेरैचोटि पर्छ।
हजुर।
थोरै अहिले एक दुई दिन अगाडि नै रिहर्सल गरेर आफू प्लानिङ गरेर जान सक्यो भने चाहिँ काम गर्न सजिलो पनि छ र उनीहरूसँगै उनीहरू जस्तो बन्दैछ आफू पनि त्यस्तै बनेर अगाडि बढ्यो भनेदेखि काम गर्न सजिलो छ, सहज छ, रमाइलो पनि छ, धेरै कुरा सिक्न पनि सकिन्छ उनीहरूसँग।
ओके, अब के छ अपकमिङ प्रोजेक्टहरू, के के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै?
अब म्युजिक भिडियो दुई तिनवटा गर्नु छ, तयारी हुँदैछ, तयारी छ।
त्यसका तयारीमा हुनुहुन्छ। हुन्छ, अल the best सम्पूर्ण इन्टायर टिमलाई। यो गीतको पूर्ण सफलताको हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना छ र यो गीतले शिखर चुमोस् र thank you so much हामीलाई समय दिनुभयो।
हस्, हार्दिक धन्यवाद। हजुरको माया साथ सपोर्ट सधैँभरि रहिरहोस्, सबैको जय होस्।
धन्यवाद।
हस्, thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ यता गायक गायिकाहरू गीतको बारेमा हेरिदिनुहोस् यता यो च्यानलमा गएर भन्नुभयो।
हाम्रो गीत चाहिँ सबैजनाले हेरिदिनु होला अनि गीत कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
Okay, thank you so much.
Thank you.
www.fewatimes.com.